अनि विचारलाई बुझ्छौँ, चिन्छौँ, उहाँलाई अझ राम्रो चिन्छौँ। जति धेरै उहाँलाई हामी चिन्छौँ उति धेरै उहाँलाई हामी माया गर्नेछौँ। मैले जिजस क्राइस्टलाई जति धेरै चिने, स्कुल पढुन्जेल त मैले जिजस क्राइस्टलाई चिनिनँ, म हिन्दू ब्याकग्राउन्डबाट आएको हुनाले बप्तिस्मा त पाएको थिएँ। जब म यीशु सोसाइटी अफ जिजस जेजुट हुनु पसेँ, त्यति बेला त अब चिन्नै पर्यो है, पढ्नै पर्यो। अन्त पढ्दै जाँदाखेरि त म अहिले उहाँलाई धेरै माया गर्नु थालेँ, झन् माया गर्नु थालेँ क्या। मलाई चाहिँ आफूलाई सौभाग्यशाली लाग्यो क्या। Thank God my parents became Catholic. Thank God I am a Christian. है, त्यस्तो लाग्यो क्या मलाई। क्रिस्तान भएर राम्रो गरेछ, मेरा आमा बाबाले राम्रो गरेछ। जति मैले पढेँ उहाँ झन् ज्यादा बुझेँ, झन् ज्यादा बुझेँ, झन् ज्यादा माया लाग्छ। प्रेम, उहाँसित प्रेममा फसेको जस्तो छु क्या म। I love Jesus Christ. सन्त पावलले भने जस्तो क्या, के मलाई सुनले, चाँदीले, धन सम्पत्तिले मलाई प्रभुबाट कसले विच्छेद गर्न सक्छ? मलाई त्यस्तो लाग्छ। मलाई कसैले केहीले पनि प्रभुबाट विच्छेद गर्न सक्दैन। यसको मतलब म अरूलाई मन पराउँदिनँ भनेको होइन। जस्तो म तपाईँलाई भन्नु, मलाई बुद्धलाई पनि साह्रै मनपर्छ। उहाँको विचार, उहाँको व्यवहार, उहाँको सिद्धान्त पुरा मनपर्छ। अनि उहाँको सिद्धान्तलाई म पालन पनि गर्छु, मान्छु पनि। तर मेरो नजर, मेरो दृष्टिमा यीशु ख्रिस्ट नम्बर 1 टप। उहाँ चाहिँ मेरा मालिक अनि मुक्तिदाता अनि सृष्टिकर्ता हुनुहुन्छ। जिजस क्राइस्ट चाहिँ विचारक मात्र हुनुहुन्न नि त। उहाँ एकदमै राम्रो सिद्धान्त लिएर आउने व्यक्ति मात्र हुनुहुन्न नि त। फरक त्यसमा छ। उहाँ त अवश्य असल विचारक, असल सिद्धान्त दाता होइन, असल प्रवचन, असल सुसमाचार लिएर आउने व्यक्ति अवश्य हुनुहुन्छ। तर उहाँ हुनुहुन्छ तपाईँ र मेरा सृष्टिकर्ता, तपाईँ र मेरा मुक्तिदाता पनि। सुरु पनि उहाँबाटै भएको छ हाम्रो, अनि अन्त्य पनि उहाँमै हुनेछ। हाम्रा सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। उहाँबाट हामी कता भाग्नु? उहाँबाट समुद्र मुनि भाग्नु कि कता भाग्नु? जता भागे पनि उहाँ नै उहाँ। उहाँलाई हामीले पन्छाउनै सक्दैन, जति पन्छाउन खोजे तापनि। अनि आज त्यसरी तपाईँहरूले पनि प्रभुलाई अझ धेरै बुझ्ने कोसिस गर्नुहोस्, जान्ने कोसिस गर्नुहोस्। To know him so that we can love him, so that we can follow him closely. सन्त इग्नेसियसले त्यो शब्द प्रयोग गर्छ, to know him, to love him and to follow him more closely. You cannot love a person without knowing the person. त्यो मान्छेलाई माया गर्नु भने त्यो मान्छेलाई पहिला अलिक बुझ्नु त पर्यो, चिन्नु त पर्यो। बित्था माया कसले गर्छ? अनुहार मात्रै हेरेर माया त कसले पनि गर्दैन होला नि त, जति नै राम्री जति नै ह्यान्डसम भए तापनि बुझ्नु पर्यो नि यो कस्तो खालको रहेछ भने, अनि माया गर्छ। अनि माया गरेपछि त्यो माया to follow him closely भनौँ, त्यो प्रेमलाई चाहिँ मैले साक्षात रूपमा प्रकट गर्नु, प्रत्यक्ष रूपमा प्रकट गर्नु होइन, कार्य रूपमा प्रकट गर्नु चाहिँ to follow him closely भनेको त्यो अर्थ भयो। प्रभुलाई अझ नजिकबाट पछ्याउनु भनेको कार्य रूपमा प्रभुलाई माया गर्नु, मुख्य रूपमा मात्र होइन, मुख्य शब्द मात्र होइन, कार्य रूपमा प्रभुलाई माया गर्नु भनेको close, to follow him closely. अनि आजको दोस्रो अर्को त्यो सन्दर्भमा त्यही सिलसिलामा म तपाईँहरूलाई अर्को वक्तव्य राख्न चाहन्छु। प्रभुले निकोदेमसलाई भन्नुहुन्छ, सन्त जोनको सर्ग 3 पद संख्या 3मा, 3:3मा, म तिमीलाई साँच्चै भन्दैछु, कसैले पनि स्वर्गको राज्य देख्ने छैन जबसम्म ऊ फेरि जन्मिने छैन। कसैले पनि स्वर्गको राज्य देख्ने छैन जबसम्म ऊ फेरि जन्मिने छैन। निकोदेमस पनि अचम्म मान्छ, प्रभु के म आमाको कोखमा फेरि जान सक्छु भन्ने प्रश्न गर्छ कि होइन? आमा कोखबाट जन्मे अनि फेरि आमा कोखमा कसरी फर्किनु फेरि जन्मिनुको लागि? निकोदेमस विद्वान व्यक्ति, विद्वान व्यक्तिले पनि प्रभुको यो वक्तव्यलाई चाहिँ बुझ्न सकेनन्। त्यसरी नै जन 3, सन्त जोनको 3 अनि सर्ग पद संख्या 5मा प्रभुले भन्नुहुन्छ, कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्दैनन् जबसम्म ऊ फेरि जन्मिँदैन। त्यसरी नै कोरिन्थीहरूलाई लेखेको दोस्रो पत्रमा सन्त पौलले भन्छन्, सर्ग 5 अनि पद संख्या 17मा, जो ख्रिस्टमा छ, जो ख्रिस्टमा छ नयाँ सृष्टि सुरु भएको छ। जो ख्रिस्टमा छ नयाँ सृष्टि सुरु भएको छ। जो ममा पुरानो बितेर गयो, नयाँ अब यहाँ छ। पुरानो बितेर गयो, नयाँ अब यहाँ छ। प्रभुले त्यो नयाँ शब्द यति धेरै प्रयोग गर्नुभएको छ क्या, नयाँ शब्द। त्यो नयाँ शब्द नै प्रभु पनि त्यो नयाँ, प्रभुले हरेक क्षेत्रमा नयाँपन ल्याउन खोज्नु भएको, बुझ्नुभयो? नयाँ, न्यू वाइन स्किन भनेको छैन, old wine skin, new wine skin, त्यो नयाँपन हो नि त, होइन? तिमीले त्यो के अरे दाखरस पुरानोमा हाल्यो भने त फुट्छ, नयाँमा हाल्यो भने यस्तो हुन्छ। म नै नयाँ दाखरस हुँ भन्नु। अब म नयाँ दाखरस, पुरानो दाखरस अतीतको कुरा भयो, म अब नयाँ दाखरस हुँ। पुरानो विधानमा यस्तो लेखिएको थियो, तर म भन्छु अब नयाँ, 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 नयाँ सिद्धान्त, नयाँ संविधान। पुरानोमा यस्तो लेखिन्थ्यो, यस्तो भनिन्थ्यो, तर म भन्छु अब पुरानो पुरानो भयो, अब नयाँतिर लाग्नु। पुरानो के पुच्छर पक्रेर हुँदैन नि। पुर्खौदेखि हाम्रा पुर्खाले गर्दै आएका हुन्, पुर्खौदेखिको प्रचलन र परम्परा हो भन्दै पुर्खाको त्यो पुच्छर पक्रेको पक्रेकै पक्रेको पक्रेकै हो। अब त्यो हाम्रा पुर्खाहरू कुन जमानाका थिए, हामी यो जमानाका हौँ। पुर्खाहरूले त्यो पुच्छर पक्रेका थिए, ठिकै गरेका थिए, तिनीहरूले गलत त गरेका होइनन् नि, ठिकै गरेका थिए। अब तिनीहरूले त्यो पुच्छर पक्र्यो भने हामीले अहिले उहाँहरूकै पक्रेको पुच्छर हामीले पक्रिबस्नु हो नि त। तिनीहरू त ज्ञानी व्यक्ति, हामीले तिनीहरूले पक्रेको पुच्छर हामीले पक्रेको, हामीले त माल लाटा र मूर्ख हो। त्यसको मतलब पुर्खाहरूको सबै परम्परा त्याग्नुपर्छ भनेको नि होइन नि, फेरि त्यो गलत नसोच्नुहोस्। त्यस्ता जतिसम्म उतिसम्म त्यस्ता थोत्रे नचाहिँदो कुरालाई चाहिँ पन्छाउनुपर्छ। जुन कुरो चाहिँ हाम्रो अहिलेसम्म चाहिन्छ त्यसलाई चाहिँ अपनाउनुपर्छ। अनि प्रभुले जेमा पनि नयाँपन ल्याउन कोसिस गर्नुभएको छ। जब हामी प्रभुमा विश्वास गर्छौँ, प्रभुमा बप्तिस्मा ग्रहण गर्छौँ, हामी प्रत्येक व्यक्तिले पनि अतीत र पुरानोलाई त्यागेर नयाँलाई अपनाउनु पर्छ। नयाँ भनेको के हो? नयाँ भनेको नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै नयाँ हुनुहुन्छ।
हाम्रो लागि। उहाँले जुन जुन कुरोहरू गर्नुभएको छ, जुन जुन प्रकारले हामीलाई यस्तो गर उस्तो गर भनेर देखाउनु भएको, त्यो नै नयाँ कुरा हो हाम्रो लागि। त्यो नै आजसम्म यथावत 21औं शताब्दीसम्म नयाँ भएर आएको छ। त्यसले गर्दा उहाँको विचार किन नयाँ छ? किनभने क्लासिक भन्छ, क्लासिकल थिङ होइन, classical thing never gets old, classic is always true भन्छ, हो कि होइन? प्रभुको सुसमाचार चाहिँ क्लासिकल हो नि, क्लासिक कहिले पनि पुरानो नहुने क्लासिक हो, क्लासिक सत्य कहिले पुरानो हुँदैन, क्लासिक हो नि त। जस्तै महाकवि देवकोटाको खण्डकाव्य मुना मदन क्लासिक हो नि त, त्यति बेला पनि नयाँ थियो, अहिले पनि नयाँ छ, त्यो कहिल्यै पुरानो नहुने मुना मदन। यात्री कविता, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, सात कसरी लाने हो, क्लासिक कविता हो नि त्यो, क्लासिक कविता कहिल्यै पुरानो हुँदैन त्यो कविता। त्यस्तै प्रभुको यो वचन क्लासिक, पुरानो, नयाँपन हुने त्यो प्रभुमा भिज्नु, प्रभुको त्यो नयाँपनलाई बुझ्नु, अनि हामी पनि नयाँ भएर जिउनु, विचारधारालाई निखार्नु, यसलाई अझै निटकोमा ल्याउनु, निचोड्नु होइन, पुरानो मलाई त्यागेर नयाँ मलाई स्वीकार गर्नु। त्यो प्रभुले हामीलाई यस प्रकारले चुनौती दिनुहुन्छ। त्यो चुनौती हो हाम्रो लागि। अब प्रभुमा विश्वास गरे तापनि हामी त्यो पुरानै परम्परामा जिइरहेका छौँ भने अनि कस्तो खालको विश्वासी हो हामी चाहिँ फेरि उसो भए? पुरानै तन्त्र मन्त्र अन्त्र खन्त्रमा हामी लागिरहेका छौँ भने, पुरानै भोग बलिदानको धर्मलाई छोड्न सकेका छैनौँ भने, भूत प्रेतलाई छोड्न सकेका छैनौँ भने, अन्धविश्वासलाई छोड्न सकेका छैनौँ भने हामी ख्रिस्टमा त लाग्यौँ भने, बप्तिस्मा लियो भने के खालको बप्तिस्मा लियो लियो? सम्पूर्ण रूपमा हामी प्रभुलाई स्वीकार गर्नु, 100%। यता पनि के चिचीको पनि लोप, पापाको पनि लोप, दुईटा खुट्टा दुईटा नाउमा खुट्टा हालेर हुन्छ, डुब्छ नि त्यो मान्छे। भिरको चिन्डो उँधो न उँभो हुनु हुँदैन नि त। एउटा पक्का पुच्छर त पक्रिनु पऱ्यो नि त, यताको पुच्छर पनि पक्रेको छ, उताको पुच्छर पनि पक्रेको छ, लास्टमा त दुईटा पुच्छरले साथ छोडिदिन्छ। हामी जब प्रभुलाई स्वीकार गर्छौँ, सम्पूर्ण रूपमा स्वीकार गर्छौँ, तब हामीले प्रभुका आशीर्वादहरू, आशिषहरू, अनुग्रहहरू प्राप्त गर्छौँ। जब हामीले प्रभुलाई विश्वास गर्दा यता पनि अलिअलि लागेको छ, उता, यसको मतलब हामीलाई प्रभुमा पुरा विश्वास छैन, प्रभुमा शङ्का छ मेरो, त्यो शङ्कालु विश्वास काम लाग्दैन, शङ्कालु विश्वास काम लाग्दैन। जसरी विवाह बन्धनमा शङ्का छ भने त्यो विवाह बन्धन पनि टुक्रिएर जान्छ, हो कि होइन? बुढीले बुढालाई विश्वासै गर्दैन, बुढाले बुढीलाई विश्वासै गर्दैन, शङ्कै शङ्काको विवाह बन्धन कस्तो हुन्छ? टुक्रिन्छ टुक्रिन्छ नि एक दिन त, होइन? अशान्ति नै अशान्ति। विश्वासमा पनि शङ्का हुनु हुँदैन। जसरी विवाहमा शान्ति चाहिन्छ भने विश्वास हुनुपर्छ, त्यहाँ सम्पूर्ण विश्वास हुनुपर्छ। विश्वास बिनाको विवाह विवाह नै हुँदैन, त्यो विवाह त विवाह नै रहँदैन, टुक्रेर भत्केर खतम भएर जान्छ। विश्वास बिनाको विश्वास बिनाको विश्वास पनि त्यस्तो नै हो, शङ्कालु विश्वास। अनि हामी भन्छौँ प्रभुले मेरो प्रार्थनै सुन्नुहुन्न। प्रभुले कसरी प्रार्थना सुन्नुहुन्छ? मैले खासै प्रभु विश्वासै गरेको छुइनँ। जब जुनै पनि प्रार्थना म सम्पूर्णतामा विश्वासले गर्छु, प्रभुले सुन्नुहुन्छ। यदि त्यो प्रार्थना तपाईँको लागि लाभदायक छ भने, तपाईँको लागि लाभदायक छ भने सुन्नुहुन्छ, तपाईँको लागि लाभदायक छैन भने सुन्दैन नि प्रभुले। कोही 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 प्रार्थनाहरू चाहिँ हामीले चाहिँ फेरि हाम्रो स्वार्थ र अहमबाट उत्पन्न हुन्छन्। हाम्रा स्वार्थ र अहमबाट प्रार्थनाहरू उत्पन्न हुन्छन्। त्यस्ता तत्त्वहरूबाट उत्पन्न भएका प्रार्थनाहरू प्रभुले कदापि सुन्नुहुन्न।
तर साँचो हृदयबाट साँचो प्रार्थना हामी प्रभुलाई चढायो भने प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। गयो हामी अझ त्यही प्रभु त्यो पल्लो घरको त्यो जेठाको खुट्टा भाँचिहालोस्, त्यसले त मलाई त यस्तो गर्यो, त्यो पल्लो घरको जेठाको खुट्टा भचाइदिनुहोस् प्रभु। प्रभुले सुन्नुहुन्छ, त्यो प्रार्थना सुन्नुहुन्छ। त्यो घृणा, डाहा, आरिस, रिस, रागबाट उत्पन्न प्रार्थना चाहिँ प्रभुले सुन्नु हुँदैन, याद गर्नु। अरूको डाहा गरेर, अरूको आरिस गरेर, यो आरिस डाहा भने त्यो के कार्सिजन भन्छ नि, कार्सिजन क्यान्सर जस्तो क्यान्सर। हामी क्यान्सर भन्दाखेरि अरू मात्रै बुझ्छ, यो डाहा आरिस पनि क्यान्सरै हो। यो डाहा आरिस गर्दा चाहिँ क्यान्सर लाग्छ है, त्यो हो, ठिकै हो। त्यो डाहा आरिस जसले ज्यादा गर्छ नि, अरूको उन्नति हेर्नै सक्दैन, अरूको प्रगति देख्नै सक्दैन, मै खाऊ, हिजो भनेको त मै खाऊ मै लाऊ, अरू सब मरुन् दुर्बलहरू, त्यस्ता मान्छेहरू, त्यो मान्छेलाई चाहिँ क्यान्सर लाग्ने डर हुन्छ है। क्यान्सर दुई प्रकारको लाग्छ, एउटा शारीरिक कारणले लाग्छ, एउटा होइन, एउटा बायोलोजिकल रिजन्स हुन्छ, अर्को चाहिँ मेन्टल रिजन्स हुन्छ नि त, साइकोलोजिकल रिजन्स हुन्छ नि त, होइन। जहाँ रक्सी कुनै नखाने क्यान्सर लागेको हुन्छ, लिभर क्यान्सर लाग्दैन होइन, केही नखाने पनि लिभर क्यान्सर लागिरहेको हुन्छ त। अनि हामी भन्छौँ केही खाँदैन थियो, कसरी क्यान्सर लाग्यो? हुनसक्छ उसको अब खाँदैन थियो होला केही पनि, तर अब के अरे यो अरू त्यो यो अरू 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 कुरा पनि खान्थ्यो होला नि त, डाहा खान्थ्यो होला, रिस खान्थ्यो होला, आरिस खान्थ्यो होला, घृणा खान्थ्यो होला। अन्त त्यस्तो खाँदा क्यान्सर लाग्ने त सम्भावना धेरै हुन्छ नि त। क्यान्सर लाग्नु लागि रक्सी मात्रै खानुपर्छ भने होइन नि, जसले डाहा, आरिस, घृणा, रिस त्यस्तोहरू खान्छन् नि, ईर्ष्याहरू खान्छन् नि, त्यसलाई पनि सम्भावना हुन्छ है, याद गर्नुहोस् फेरि। नखानुहोस् त्यस्ता कुराहरू। यो नकारात्मक ऊर्जाहरूको मनोरञ्जन नलिनुहोस् हाम्रो मस्तिष्कमा। नकारात्मक ऊर्जाहरूको मनोरञ्जन नलिनुहोस् मस्तिष्कमा। हाम्रो मस्तिष्कले जुन प्रकारको विचारको मनोरञ्जन दिन्छ त्यही प्रकारको असर शरीरमा पर्छ। यस्ता नकारात्मक विचारहरू, भावनाहरूको मनोरञ्जन हामीले बारम्बार माइन्डमा गऱ्यौँ भने त्यो मान्छे अवश्य बिमार हुन्छ नि, अवश्य बिमार भइबस्छ। किनभने उसको माइन्डमा राम्रो विचारै छैन। अरूको सुखमा सुखी हुँदै हुँदैन हो, अरूको प्रगतिमा खुसी हुँदै हुँदैन हो, जहिले पनि तुलना गरिरहेको, त्यो यस्तो, त्यो उस्तो, त्यो उस्तो, त्यसले एउटा साडी किन्यो म पनि किन्छु, त्यसले एउटा टिभी किन्यो म पनि किन्छु, त्यसले एउटा 30 इन्चको टिभी किन्यो म अब के मेरोमा छैन 40 इन्चको टिभी किन्छु। अरे उसले सोच्दैन, उसलाई 30 इन्चको टिभी किन्यो अरे ठिकै छ त, राम्रो त, उसलाई चाहिएको थियो होला नि त, 30 इन्चको टिभी, फ्ल्याट टिभी चाहिएको थियो होला नि त, किन्यो राम्रो हो त, सानो चाहिँ देऊ न अन्त। अनि मलाई त चाहिएकै छैन, किन किन्नु, चाहिएकै छैन मलाई। त्यो पल्लो घरको बुहारीले त यस्तो राम्रो साडी किनेछ अरे, बुढीले बुढालाई फोन गरे गरे, मलाई पनि त्यस्तै साडी चाहिन्छ। अरे बुढाले बुढीलाई भन्छ, अरे तिम्रो दराजमा हेर त 10-12वटा साडी छ त, अन्त कतिवटा साडी चाहिएको तिमीलाई? मलाई त दुईवटा प्यान्टले चलिआएको छ, तिमीलाई त 10-12 साडी नै हुँदैन। अरे अरे यो चढाउनु पर्छ, यो चढाउनु पर्छ। अरूले त्यो केटीले, त्यो स्त्रीले ए त्यो साडी किन्ने भनेन, अन्त आफूले पनि किन्नु, किन किन्नु? त्यो त आरिस हो नि, डाहा हो नि त। अरे मेरो पहिला 10वटा साडी छन् भने किन 11वटा थप्नु मैले, के को लागि थप्नु? न युज गर्छ न अरूलाई दिन्छ। कि अरूलाई दिनु राम्रो हो होइन? अरूलाई दिए 10वटा साडी थियो, गरिब दुःखीलाई साडी बाऱ्यो, मेरोमा दुईवटा मात्रै छ, अझ एउटा खिच्यो, ठिकै छ। न अरूलाई दिन्छ न आफूले लगाउँछ, त्यो थपेको थपेकै छ। लोभ लालच, लोभ लालच। अनि यो के कमन सेन्स हो, common sense, common sense is the most uncommon भन्छन् मान्छेहरूले होइन, हो पनि जस्तो लाग्छ मलाई। क्या कमन सेन्सै छैन हाम्रोमा, कमन सेन्स। त्यसले गरे म पनि गर्नुपर्छ, त्यसले 10 रुपियाँ कमाउने 20 रुपियाँ कमाउनुपर्छ। अरे भाइ क्या बात करते हो भाइ, सकारात्मक ऊर्जा लिनु, सकारात्मक ऊर्जा। Please entertain positive energy in your life. हेर्नुहोस्, तपाईँको जीवनमा डरलाग्दो परिवर्तन आउँछ। पहिला तपाईँको स्वास्थ्य राम्रो हुन्छ, हेल्दी हुन्छ। हेल्थ भन्ने कुरो यो खाएर एक्सर्साइज गरेर मात्रै हुने होइन नि। फेरि एक्सर्साइज र राम्रो सही खानु अनि एक्सर्साइज गर्नु अवश्यै हामीलाई चाहिन्छ, तर यी दुईटा कुराले मात्र मेरो हेल्थ राम्रो हुने होइन नि। मेरो मस्तिष्कले कुन प्रकारका भावना र विचारहरू मनोरञ्जन लिइरहेको छ, मेरो मस्तिष्कले नकारात्मक कि सकारात्मक, त्यही अनुसार तपाईँको हेल्थ हुन्छ है। फेरि याद गर्नुहोस् नि, हेल्थ भन्ने कुरो त्यो हो। Your mind controls your body. Body never controls your mind. As your mind is, so your body is. As your mind is, so your body is. हेर्नुहोस् त, अरूको सधैँ भलाइ चाहने, अरूको कुरै नकाट्ने, अरूको कुरै नगर्ने। हामी हेर्नुहोस् त, दुईजना बसेको गाउँघरमा जानुहोस् त, दुईजना तिनजना बस्यो भने अरूकै मात्रै कुरा गरिरहन्छ। ओ त्यो पल्लोको यस्तो गरेछ है, आमामा त्यो कुरा, त्यो तल बासी यस्तो तल कुनै सिलगढी गरे यस्तो किनेछ त है, आमामा यस्तो भएछ त है, अरू कुरा के साह्रो गरेको, के साह्रो, मेरो त कान खान्छ क्या। किन मलाई मेरो त्यही संस्कार पाएर होला क्या। मेरा बाबा हुनुहुन्थ्यो होइन, तर बाबा अरू कुरा गर्नै दिँदैन थियो नि त। मेरो आमा चाहिँ अलिक विपरीत थियो बाबाभन्दा। आमाले चाहिँ अरू कुरा साह्रै ज्यादा गर्नुहुन्थ्यो कि बाबाले ट्याक्कै नगर्ने, गर्दै गर्दा पनि आमालाई गाली गर्नुहुन्थ्यो, ए चालु अरू कुरा नगर्नु, अरू कुरा नगर्नु, गर्दै नगर्नु, भित्र कुरा बाहिर नले, अनि बाहिर कुरा भित्र नलैजा, बाहिर कुरा भित्र नले, भित्र कुरा बाहिर नले, अरू कुरा गरेन भनिबस्नुहुन्थ्यो क्या। मेरो त कानमा पर्दा पर्दा मलाई पनि म त्यस्तै भएको छु, म अरू कुरै गर्नु अल्छी लाग्छ, गरे आफ्नै कुरा गरौँ न, आफ्नो चाहिँ गर्दै गर्दैन। त्यो यस्तो, त्यो उस्तो, त्यो उस्तो, म कस्तो बन न, म कस्तो त्यो बताउ न। अरूको कुरा गर्नु सजिलो त, म आफ्नो कुरा गर्नु पो साह्रो छ। अरूको कुरा काटियो बस्यो, काटियो बस्यो। Waste of time and energy, waste of, absolute waste of time and energy. अरू कुरा गर्दै नगर्नु भनेको गर्नुपर्छ, गरिहाल्यो भने पनि त्यो मान्छेको पोजिटिभ कुरा गरौँ न। हामी सबैमा राम पनि छ, रावण पनि छ। हामी सबैमा जिजस छ, जुदास छ। हामी सबैमा यिङ अनि याङ छ। हामी चाहिँ कुरा गर्छौँ रावण र जुदासको मात्र कुरा गर्छौँ, जिजस पनि छ नि त्यो व्यक्तिमा, होइन? यहाँ प्रत्येक व्यक्तिमा जिजस राम छ, यिङ छ। त्यसको त कुरै गर्दैन, कुरै गर्दैन। जुदास र रावणको मात्रै कुरा गर्छ। आफू चाहिँ भयङ्कर जस्तो फेरि क्या, आफू चाहिँ सम्पूर्ण पवित्र जस्तो, आफूले चाहिँ कहिले पाप नगरेको जस्तो, आफूले केही कुकर्म नगरेको जस्तो, यसले यस्तो गर्यो अरे, उसले उस्तो गर्यो अरे, आमामामा, कान खान्छ, बाप्रे बाप्रे बाप्रे, भयो, यो मान्छे लाटा रहेछ भन्छ कि मनमा नि क्या, अरे मूर्ख मान्छे यस्तो बसेको हुँदैन, भाग्नुपर्छ। यो चाहिँ कस्तो खालको रोग भन्यो नि, हाम्रो सांस्कृतिक र सामाजिक रोग हो क्या। बरु त्यो भन्दाखेरि त बारीमा साग रोप्नु नि है, गएर एक घन्टा अरू कुरा गर्नु भन्दा बरु गमलामा यसो सागहरू रोप्नु, के रोप्नु, यसो गर्नु, यो घुम्नु है, एउटा के अरे सृजनात्मक काम गर्नु नि होइन, क्रिएटिभ वर्क गर्नु नि, फाइदा पनि हुने, आफ्नो माइन्ड पनि फ्रेस हुने, बरु कुद्नु जानु, वक जानु है, किताब पढ्नु, र फेसबुकका कुनै प्रोग्राम राम्रो एउटा एजुकेसनल प्रोग्राम हेर्नु, ज्ञान पनि बढ्ने, त्यो एक घन्टा अरू कुरा काट्नु भन्दाखेरि त्यस्तो कुराहरू। अनि हामी त्यस्तै कुराहरूलाई चाहिँ हामीले पन्छाएर यस्तो नयाँपनलाई अपनाएर हामी पनि नयाँ बन्न सक्छौँ, नयाँ बन्न सक्छौँ। अब नयाँ बन्ने अवस्थामा अब म तपाईँहरूलाई आजको यही सन्दर्भमा मेरो पनि अलिकति कहानी तपाईँलाई बताउन चाहन्छु, यो लतको बारेमा, एडिक्सनको बारेमा। म पनि जिजसले भने जस्तै, पिटर तिमी स्वर्गको राज्यमा पस्नु चाहन्छु भने फेरि जन्मिनुपर्छ। म पनि फेरि जन्मेको व्यक्ति नै हुँ। र कुन प्रकारले म पनि त्यो पुरानोलाई त्यागेर नयाँ अप्नाएको व्यक्ति हुँ। मैले जे भन्छु तपाईँलाई मेरो व्यक्तिगत अनुभव, हिजो भन्ने कुरा नै आज व्यक्तिगत अनुभवतिर भन्दैछु। म जो आफूले प्र्याक्टिस गर्छु त्यही तपाईँलाई भन्छु। म जो आफू होइन त्यो तपाईँलाई भन्दिनँ। म कहिले पनि एन्टरटेन गर्दिनँ कहिले अरू कुरा म काट्दिनँ। म कहिले आरिस गर्दिनँ, अरू कहिले गर्दै गर्दिनँ। म किन गर्नु आरिस? आरिस गर्दा मलाई एउटा फाइदा त हुँदैन रहेछ, उल्टा बेफाइदा मात्रै हुँदैन मलाई। मैले कसैको आरिस गर्ने मलाई त केही नाफै छैन मलाई। अब अनि जुन कुरोले मलाई केही नाफै हुँदैन त्यसको किन कुरा गर्नु मैले, किन कुरा गर्नु? यो आध्यात्मिकता मैले हिजो भने जस्तै व्यावहारिक जीवनमा देखिनुपर्छ, व्यावहारिक जीवनमा। अब मेरो नयाँपन यो अब लत र नसाको विषयमा यो एउटा विश्वव्यापी समस्या, it's a global problem, escalating increasing problem. म पनि यो नसामा चुल्लुममा डुबेर निक्लेको व्यक्ति हो। तपाईँले हेर्दाखेरि पत्याउनु हुन्न होला, भन्छ धेरै भन्छ, तपाईँलाई ढाँटै होला, होइन होला भन्छ। म ननिक्लेको भए, म फेरि मेरो जन्म नभएको भए आज तपाईँको सामु यसरी बोल्ने थिइनँ। म चाहिँ कहाँ हुन्थेँ कि माथि नर्कमा हुन्थेँ, स्वर्गमा मरिसकेको हुन्थेँ। मैले आज जुन जीवन जिउँदैछु त्यो चाहिँ मेरो bonus life. I should have been dead a long time back, but I am still living due to God's grace and through the help of AA program, Alcoholic Anonymous. I am an alcoholic. I am a recovering alcoholic. I have addiction to alcohol. I am an addict. Addiction केमा छ मेरो? अल्कोहलमा छ। हिजो पनि थियो, अहिले पनि छ। मेरो पैताला नफर्कुन्जेल हुनेछ। हिजो चाहिँ I was a suffering alcoholic. Today I am a recovering alcoholic. Alcoholic चाहिँ हुँ, तर रिकभरिङ, नपिउने अल्कोहलिक आज चाहिँ। हिजो चाहिँ थिएँ पिउने अल्कोहलिक, आज म नपिउने अल्कोहलिक। 2012 सालमा मैले छोडेर 13 साल भयो मैले रमरक्सी छोडेको। नछोडेको भए म त्यो 13 साल होइन, 2015 साल पनि पुग्दिनँ थियो होला। By 2015 I should have been dead. So I am leading a bonus life. अनि त्यसको श्रेय म कसलाई दिन्छु भने यस अभियानमा यसको अभियान पनि म गर्दैछु नि त, होइन? Substance abuse awareness campaign, होइन? पदार्थ दुरुपयोग जागरुकता चेतना अभियानमा म लागेको छु। जुन कुरोले गर्दा मैले दुःख पाएँ त्यो दुःख अरूले नपाओस्, अनि जुन कुरो छोड्दाखेरि मैले सुख पाएँ त्यो सुख अरूले पनि पाओस् भन्ने उद्देश्य लिएर यस अभियानमा म लागेको छु। म खरसाङमा जन्मेको, क्लास 9 देखि नै मैले पिउन थालेँ। सम्झिनुहोस्, क्लास 9को लुपुरे केटा कस्तो हुन्थ्यो होला है। अब मेरो साथी सङ्गति पनि राम्रो थिएन भनौँ न, सिधा भन्दाखेरि अलिकति जाडे छाडे सबै थियो क्या, अब अलिकति राम्रो व्यवहारको थिएन। तर भाग्यवश परिवारमा चाहिँ अनुशासन थियो नि त मेरो। आमा बाबा चाहिँ डर लाग्थ्यो मलाई क्या, आमा बाबा अनुशासित थिए। आमा बाबा पनि अनुशासित नभएको भएको म त खतम, यति बेला खतम भइसक्थेँ। बाहिर चाहिँ होइन, बाहिर चाहिँ चोर जस्तो भए तापनि घरमा पस्दा चाहिँ सन्त भएर पस्थ्यो क्या, सन्त बाउ आमाको डरले क्या सन्त भएर पस्थ्यो क्या। घरभित्र चाहिँ अनुशासित, घर बाहिर चाहिँ छैन अनुशासित। त्यसले गर्दा त्यति बेलादेखि नै यो जारक्सीप्रति मेरो लत मेरो भयो आकर्षण सुरु भयो मेरो। इथानोल भन्छ, इथानोल एन्ड निकोटिन मेरो प्राइमेरी एडिक्सन चाहिँ इथानोल होइन। इथानोल भनेको अल अल्कोहलिक बेभरेजेस।
सेकेन्डरी एडिक्सन चाहिँ मेरो निकोटिन, सिगरेट अनि खैनी। त्यो मेरो क्लास 9देखि सुरु भयो। त्यति बेला त्यो खरसाङमा तपाईँहरू खरसाङ जानु, खरसाङको कोही छ भने चिन्नुहुन्छ भने गड्डी लाइन भन्छ, गड्डी लाइन, पार्क लाइन क्या, पार्क लेन भन्छ, पार्क लाइन, गड्डी लाइन। त्यति बेला कोदोको एक टुम्बाको दाम 5 रुपियाँ थियो, अहिले कति छ होला थाहा छैन। एक टुम्बाको दाम 5 रुपियाँ थियो। 5 रुपियाँको टुम्बा खाएर लुहुने केटा अब त्यो खरसाङको बाटोमा हल्लिँदै हिँड्दा कस्तो देख्यो होला सम्झिनुहोस् त। अब अरूले के के भन्यो, यो केटा हेर नानी यस्तो सानो नानी उमेरमा मातेर हिँडेको भन्यो होला है, कतिले के के भन्यो होला होइन, कस्तो परिवारबाट आएको होला भन्यो, के के भन्यो होला, कल्पना गर्छु क्या अहिले चाहिँ। अनि यसरी नै त्यहाँबाट सुरु भयो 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 होइन। अब लामो खाना छोटो गर्दाखेरि चाहिँ त्यतिकै म सोसाइटी जोइन गरेँ होइन। सोसाइटी गएँ, तालिमभरि सोसाइटीभरि पढाइ सढाइ सबै मैले पिएरै गरेँ, पिएरै एक्जाम पनि लेख्छु म, पिएरै भाइभा पनि गर्थेँ। यो अलिकति चढाएर भाइभा गर्दा राम्रो हुँदो रहेछ क्या, भाइभा पनि मजाले बोल्नु, भाइभा भने बोल्नु त होइन, फेरि मलाई बोल्नु मजा लाग्छ फेरि। झन् यो अलिकति चढाएपछि यति भक्कु खाएर त बोल्नु सक्दैन, 3-4 पेक 2 पेक खाएर डाक्टर बनाउनु चाहिँ भयो भने क्या गएर एकदम यसरी बस्थेँ कि अब भाइभा त मेरो दामी हुन्थ्यो, दामी भाइभा हो अन्त खाएको चाहिँ यता चढाएर गएको थिएँ हो। त्यो पिएरै पढेँ, पढाइ पनि राम्रै गर्थेँ, फेरि पढाउनु राम्रै थिएँ होइन, सबै पिएरै भयो, राम्रो कुरो पनि भयो नराम्रो कुरो पनि भयो। त्यतिकै पिउँदा पिउँदा फादर पनि भयो, फादर भएर पनि पिएँ, पिएको पिएकै पिएको पिएकै। फादर मुजा मलाई कलेजमा पठायो होइन, कलेजमा 4-5 वर्ष पढायो, नर्थ पोइन्ट कलेजमा पढायो, हस्टेल इन्चार्ज पनि बनायो, पिएरै पढायो। हस्टेल इन्चार्ज भएपछि यो फेरि यस्ता गिफ्टहरू पुरा पाउने होइन। अब म जस्तो मथुले अब त्यो रक्सी पाएको कस्तो हुन्छ होला अब होइन। ए कसो बेलुकै चाहिँ केटाहरूलाई सुताएर त डिरेक्टर त यसमा भयो फेरि होइन। अर्को दिन चाहिँ फेरि अर्को क्लास जानुपर्ने, क्लास लिनुपर्ने, त्यतिकैमा धेरै धेरै घटनाहरू भए। पल्ली पुरोहित पनि भए होइन, एउटा कैँचीले कता कता। त्यति बेलासम्म कैँचा पुग्दा चाहिँ निकै मलाई चाप्यो क्या यो रङरक्सीले, निकै डुब्दै निकै डुब्दै निकै डुब्दै मलाई थाहा हुँदैछ, मलाई यसले साह्रो पाक्दैछ, थाहा हुँदैछ। र पनि हुन्छ नि, एउटा जापानिज कहानी छ क्या, यो रक्सी पिउनुको अल्कोहलिजम या एडिक्सनको 3वटा चरण हुन्छन् अरे क्या, 3वटा चरण। पहिलो चरणमा के हुन्छ भने I drink alcohol. First चरण के हुन्छ? I drink alcohol. त्यसै बेला चाहिँ फन हुन्छ क्या, fun, I drink for fun, मजा लाग्छ क्या। साँच्चै नै मजा पनि लाग्छ फेरि, मजा लाग्दैन भन्दिनँ, मजा लाग्छ, पिउन्जेल मजा लाग्छ। I drink alcohol fun, I drink for fun, मजा लाग्छ सुरु सुरुमा क्या, यस्तो मजा लाग्छ होइन, यङ पनि हुन्छ, अन्त मजा लाग्छ, कन्फिडेन्स आएको जस्तो हुन्छ, के के हुन्छ होइन। सुरु धेरै वर्ष I drink alcohol हुन्छ होइन, धेरै वर्ष। त्यसपछि चाहिँ के हुन्छ अरे, अल्कोहल, दोस्रो चरणमा अल्कोहल ड्रिङ्क्स अल्कोहल, रक्सीले रक्सी खान्छ। त्यति त्यो चरणमा के हुन्छ भने फन कम्ती हुँदै जान्छ। फन चाहिँ के हुँदै जान्छ, कम फन छ तर कम्ती हुँदै जान्छ क्या। र त्यति बेलासम्म रहरले पिएको हुन्छ, रहरले मजा आउँछ नि त होइन, रहरले पिएको हुन्छ क्या। लास्ट स्टेज आउँछ अब, त्यो स्टेज चाहिँ मर्नु आँटेको स्टेज भनौँ न त्यो चाहिँ एउटा। त्यति बेला चाहिँ अल्कोहल ड्रिङ्क्स मी, रक्सीले मलाई पिउनु थाल्छ। पहिला म रक्सी पिउँछु, दोस्रो चरणमा रक्सीले रक्सी पिउँछ, तेस्रो चरणमा रक्सीले मलाई पिउँछ। त्यो तेस्रो चरणमा चाहिँ drinking is there but no fun at all. फेरि मैले पिउँथेँ पहिला, खास गरी फनको लागि मात्रै पिउँथेँ, मौज मस्तीको लागि पिउँथेँ, युफोरियाको लागि। मेरो खास मैले धेरै सोचेँ मैले किन पिउँथेँ, किन मलाई म घरको कान्छा छोरा, मेरो मुनि दुई चारजना बहिनी, मेरो माथि चारजना दाजुहरू बिचको, मलाई सबैभन्दा माया पाउने, मलाई मायाको कमी नै थिएन, केही पनि कमी थिएन अब। र पनि म मथु भएँ। अब किन मथु भयो?
मलाई चाहिँ आनन्द खोजेँ क्या, मौज मस्ती क्या, अझै मौज मस्ती क्या। अन्त यसो हेर अरूले मौज मस्ती गर्दा रक्सीले गर्दो रहेछ, म पनि रक्सीले गर्दो रहेछ। यो खानु मजा आउँदैछ, यो तान्दा मजा आउँदो रहेछ, यो तान्दा मजा आउँदो रहेछ, गाँजा तान्दा नि मजा आउँदो रहेछ, सबै खानु थाल्यो। त्यसपछि चाहिँ लास्टमा चाहिँ के भयो भने पहिला चाहिँ मैले रहरले पिउँथेँ, लास्टमा चाहिँ करले पिउनु थालेँ। मलाई रक्सी देख्दा रिस उठ्थ्यो, यो वाइन हुस्कीहरू के ओल्ड मङ्कहरू देख्दै रिस उठ्थ्यो मलाई पछि पछि। तर अब मलाई खानै पर्ने अवस्था आउनै पर्ने, अझै बाल बाल how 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 खाएन भने अब केही हुँदैन, I can't do anything without it. त्यतिसम्म भयो। मैले अब अलिकति सेटिङ गरेर नै मिसा गर्नु थालेँ। सेटिङ नगरी मिसा गर्नु नसक्ने, टक्क मिसा जानै पर्ने, एक दुई स्वाट्ट हालेर सेटिङमा टक्क गर्नु, नत्र भन्दा अब त्यति बेलासम्म मेरो चाहिँ काम्नु थाल्यो त्यो हातहरू यस्तो है, काम्नु थाल्यो, खुट्टाहरू सुन्निन थाल्यो। दुई तिनपल्ट हस्पिटल गएँ, त्यहाँको सिस्टरहरूले गाली, तिमीले फेरि खान थाल्यौ क्या भन्यो, अँ खान थाल्यो भनेर, हे खानु सिस्टरहरू पनि गाली गर्थ्यो, अब के गर्नु होइन। त्यसपछि फेरि अनि जुन त्यसपछि के के भयो भने अब सबै भन्नु लामो कहानी हुन्छ है। त्यसपछि चाहिँ अन्त हातहरू काम्न थाल्यो होइन, काम्न थाल्यो छैन अब परमप्रसाद दिन्छु, परमप्रसाद होइन पल्ली पुरोहित, त्यता पल्ली पुरोहित थिएँ म, सब परमप्रसाद दिन्छु यत्तिकै हात हो लास्ट अब यसो पुरोहित पनि हो होइन, म त्यो त भए भएको त पुरोहित पनि हो नि त म होइन, यत्तिकै भयो छैन। अब हो के भयो यस्तो गरेर दिन्थेन, यसरी गरिदिनु, यसरी पक्रेर हलिँदैन, यसरी गरिदिन्छ। अन्त अब यसो गरिदियो भने यसो छोड्यो भने फेरि यत्तिकै हो छैन। त्यसपछि मलाई साह्रो पर्दै गयो, फेरि अब र त रिस उठ्नु थालेको छ खानु, अब खानै पर्छ, अब हात हलिआएको छ, अब यो नहल्नु लागि त खानु पऱ्यो नि त, अन्त यसलाई चाहिँ नहल्नु खानु पऱ्यो, खानु साह्रै भयो साह्रै फेरि अब त्यसपछि मलाई अन्तस्करणको आवाज आउनु थाल्यो। त्यति बेलासम्मलाई म 14 वर्षदेखि 42 वर्षसम्म मैले यो सेवन गरेँ। 14 वर्षदेखि 42 वर्षसम्म मैले सेवन गरेँ। 42 वर्षको उमेरमा मलाई त्यो परम पवित्र आत्माले आवाज दियो, मेरो अन्तस्करणले आवाज दियो क्या, Peter, you are destroying yourself. Peter, you are also priest. त्यो आवाज सुन्नु थालेँ मैले क्या, सुन्दैछु दिँदैछु, कि दुइटै हुँदैछ, यता सुन्दै यता लास्टमा यसो लाग्यो होइन, I think I have problem. मलाई अरूले भन्थे, बहिनीहरू पनि भन्थे, सबैले भन्थे, तिमी त साह्रै ज्यादा खान्छौ दाजु भन्थे। हो नि साँच्चै, हामी चाहिँ अब बिर्को खोलेपछि बन्द गर्नु जान्दैनौँ हामीले, बिर्को खोलेपछि बन्दै हुँदैन, बिर्को खोले कि जबसम्म सक्दैन तबसम्म मात्रै बन्द। सबै अरू मेरो साथीहरू तिमी अलिक ज्यादा खानु लाग्छ, म सबभन्दा ज्यादा मै पिउँथेँ। अन्त लास्टमा चाहिँ त्यो हुँदाखेरि चाहिँ अन्त मैले चाहिँ अब सोचेँ होइन म अब रिहाबमा जान्छु, सक्दिनँ म अब यसो। त्यति बेलासम्म मलाई थाहा थिएन म किन पिउँछु, थाहा थिएन मलाई, म शिक्षित व्यक्ति हो र पनि थाहा थिएन म किन हो। मलाई यति नै थाहा थियो मलाई रक्सी चाहिँ मनपर्छ, त्यति मात्रै थाहा थियो। मलाई यति नै थाहा थियो मलाई सिगरेट खैनी पुरा मनपर्छ, मलाई सिगरेट खैनी रक्सी खाँदाखेरि मलाई शान्ति हुन्छ एकछिन भयो भने, त्यति थाहा थियो। तर किन चाहिँ हुन्छ मलाई थाहा थिएन। अन्त रिहाबमा मेरो प्रोभिन्समा गएँ, जसरी गएँ, गएर father I think I have a, म त्यति बेला पनि I am an alcoholic भनेको छुइनँ नि, father I think I have a problem with alcohol, I want to go to rehab. मलाई कसैले रिहाब जा भनेको पनि होइन, म आफै गएर जान्छु भने, I want to go to rehab भने। त्यति बेला चाहिँ मलाई थाहा थिएन फादरहरूको आफ्नै रिहाब सेन्टर हुँदो रहेछ। म्याङ्लोरमा चाहिँ म्याङ्लोर भन्ने जग्गामा फादरको लागि मात्रै रिहाब सेन्टर हुन्छ छ, फादर त्यो जो फादर अल्कोहलिक तिनीहरूको लागि मात्रै। म त्यहाँ गएर बुझेँ, 3 महिना बसेँ। के रिहाब सेन्टर त मजाको लग्जरियस लाइफ पो हुँदो रहेछ होइन, होटेलमा बसे जस्तो क्या, खायो बस्यो खेल्यो, अलि एउटा क्लास त्यति मात्रै हुँदो रहेछ। मजा 3 महिना मजा गरेँ। अब पहिलोपल्ट 3 महिना यत्रो वर्षमा 3 महिना रक्सी नखाइ बस्नु पऱ्यो। रक्सी नखाएर त मलाई त मजा लाग्यो, अनि मेरो हेल्थ दामी भएर आयो। दिनरात स्पोर्ट्स पनि के राकेट खेल्थेँ, के खेल्थेँ, म पहिलादेखि स्पोर्ट्स लभर, म फुटबल खेल्ने मान्छे होइन, यस्तो खालको फुटबलहरू त खेलिबस्थेँ, बास्केटबल खेलिबस्थेँ होइन, कलेज टिममा पनि थिएँ म। अनि र पनि अन्त दादनमा मजा लाग्यो। मैले धेरै पुस्तकहरू पढेँ, मैले पुरा पुस्तकहरू पढेँ, दामी त मैले जेरक्स गरेर पनि ल्याएँ क्या, अहिले पनि छ त्यो पुस्तकहरू। धेरै अरू कहानी सुने, आफ्नो कहानी बताएँ। सुन्दाखेरि मलाई यस्तो लाग्यो, म त एकदमै अर्ग्यानिक अल्कोहलिक रहेछु। अल्कोहलिक मात्र होइन, अर्ग्यानिक अल्कोहलिक, खाँटी अल्कोहलिक चाहिँ म रहेछु। त्यसको मतलब I just cannot drink alcohol now. Even if I want to drink alcohol, I cannot drink alcohol. मैले बुझेँ। Then I decided I will not drink alcohol. I want to live. I want to live a more happy, more healthy life, more satisfying life. होइन, म अझ सुन्दर जीवन बिताउन चाहन्छु। अनि मैले दिएँ 2012 मार्च 6 2012, होइन, 13 वर्ष अब हुन्छ। त्यहाँदेखि म डिसाइड गरेँ, रक्सी छोडेँ मैले। रक्सी छोड्दाखेरि चाहिँ मलाई लाग्यो, अरे बाफ्रे, त्यो चाहिँ मलाई पहिल्यै जानुपर्ने रहेछ रिहाबको, साह्रै ढिलो पो गएछ जस्तो लाग्यो मलाई क्या। अरे रक्सी छोडेर जिन्दगी झन् दामी पो लाग्यो म त। अरे alcohol, life without alcohol is so wonderful, much more beautiful. Oh man, everything is beautiful without alcohol. है, now I feel like I'm in heaven क्या without alcohol. त्यसको मतलब म अल्कोहलिक होइन, म अहिले अल्कोहलिक पनि हो, अहिले पनि अल्कोहल, तर म चाहिँ नपिउने अल्कोहलिक हो। त्यसको मतलब मलाई कोही बेला इच्छा लाग्दैन, ए अहिले पनि कोही बेला इच्छा लाग्छ, but I do not want to go back to my that old life. Old life मैले यहाँ भनेको छु नि, नयाँपन जिजसले होइन, when you are in Christ the old has disappeared, the new has come. Exactly मेरो त्यही भएको छ। जिजसले जे भनेको छ नि सन्त पलले, त्यही भएको छ मलाई। Old disappear, new. अनि त्यो न्यूले गर्दाखेरि that's why because of my यो सोब्राइटी होइन, त्यो सोब्राइटी रक्सी मुक्तताको कारणले गर्दाखेरि चाहिँ, प्रशान्ति अनि रक्सी मुक्तताको कारणले गर्दाखेरि आज तपाईँहरूको सामुन्ने म यसरी आएको छु, बोल्न आएको छु। नत्र भने चाहिँ म चाहिँ माथि स्वर्गमा ट्याउट्याउ गर्दै गरेको हुन्थ्यो होला, होइन, पक्कै हो। त्यसले गर्दाखेरि आज मलाई यस्तो लाग्छ, यो जो जो लतमा फँसेका छन् होइन, यस्तो परिवार कुनै पनि सन्तान कुनै पनि छैन जो चाहिँ लत बिना छैन, कोही न कोही केही न केही लतमा फँसेका हुन्छन्। तर यति पनि भन्न चाहन्छु, लत फेरि विभिन्न प्रकारका हुन्छन्। अहिले लत त्यो रक्सी छोडेपछि रक्सी खाँदा धेरै दुःख पाएँ होइन, बिमार भएँ, त्यस्तो एक्सिडेन्ट पनि भयो, के भयो होइन, के के भयो भने अब त्यस्तो अब मैले एउटा उपन्यास लेख्छु भनेर सोच्दैछु भोलि पर्सि। त्यसपछि त रक्सी छोडेपछि चाहिँ मैले धेरै राम्रो काम पनि गरेँ। पहिला पनि राम्रो कामै गर्दै आएको थिएँ, तर जुन प्रकारको त्यो लगनशीलताको साथ गर्नु पर्थ्यो त्यो मैले गरिनँ नि त, किन मेरो तन मन धन रक्सीमा थियो नि त। उठेदेखि रक्सी मात्रै थाहा भयो। किन म चाहिँ रक्सी पिउनु विभिन्न प्रकारका अल्कोहलिकहरू हुन्छन् नि, होइन? कोही चाहिँ बिन्ज ड्रिङ्कर भन्छ, बिन्ज ड्रिङ्कर 5 महिना पिउँदैन, पिउनु थालेपछि 3-4 हप्ता पिएको पिएकै पिएको पिएकै गर्छ, पैसा पनि सकिन्छ, बिमार हुन्छ, छोडिदिन्छ। त्यसपछि फेरि छोड्छ, 5 महिना पिउँदैन। ल बिन्ज ड्रिङ्क त्यो पनि अल्कोहलिकै हो। अर्को अल्कोहलिक हुन्छ म जस्तो ग्लो ड्रिङ्कर, टाई साई लगाएको क्या, मजाले एकदम राम्रो लुगा लगाएको, टाइसाई लगाएको छु, तर खान्छु उठेदेखि नै खान्छु, उठ्नु साथ। अघि मैले त्यहाँ यहाँ भाइहरूलाई मैले जोक गर्दै थिएँ क्या, पहिला पहिला म उठ्नु साथ कडा खान्थेँ, आजकल उठ्नु साथ काँडा खान्छु भनेर। कडादेखि काँडामा पुगेको छु म। उठ्नु साथ कडा मुखमा पस्थ्यो, आजकल उठ्नु साथ आफै काँडा बनाएर पिउँछु। कडादेखि काँडा दिनभरि चाहिन्थ्यो मलाई, उठ्नु साथ खायो, मिसा जानु अगाडि एक दुईपल्ट गरेको आयो फेरि। अरे मेरो तन मन धन सबै रक्सीमा एउटा मिसा गर्दैछु नि है। ला मेरो आलमारामा कति बोतल छ, छ कि छैन, सक्यो ला, सक्यो भने कहाँबाट ल्याउनु, ला पैसा छैन, कहाँ हो गएर मिसा क्या। अब मिसा मेरो कन्सन्ट्रेसन छैन क्या, एउटा ड्युटी मात्रै पालन गरेको जस्तो क्या। अलमारीमा 2 बोतल, हिजो एक बोतल सक्यो, अब ला एक बोतल छ कि कति छ हौ, त्यहाँबाट फर्कँदा छ कि छैन हौ, छैन भने त कता किनेर लानु हौ, त्यो पो सोच गयो क्या। अब मिसा गर्दैन त्यहाँ यस्तै हुन्छ।
Complete concentration on alcohol. Addict भनेको त्यो है, बुझिराख्नुहोस्। जुन कुरोको एडिक्सन छ त्यही कुरोमा सम्पूर्ण केन्द्रित, 100% केन्द्रित हुन्छ है। बिहा गरेको छ भने त्यो व्यक्तिले बिहा गरेको छ भने उसले बुढी नानी सबै भुलिन्छ। उसको लागि रक्सी नै बुढी हो, रक्सी नै नानी हो। म फादर हो, मेरो लागि रक्सी नै मेरो बुढी नभए रक्सी नै मेरो मिस्सा होइन, रक्सी नै मेरो मिस्सा हो, रक्सी नै मेरो प्रार्थना हो, रक्सी नै मेरो मिनिस्ट्री हो। अब मिनिस्ट्री जाँदाखेरि त्यो दिनभरि खायो, तर काम चाहिँ गरिरहेको हुन्छ। मैले त्यो क्या ग्लो ड्रिङ्कर भनेको चाहिँ टनक्क भएर बस्ने क्या दिनभरि, टक्क खायो काम गरेँ, मान्छे भेट्नु आउँछ नि त है दिनभरि खायो बोल राम्रै बोल्छु, यसरी पनि राम्रै नर्मलै छु। किन म चाहिँ अब हामी चाहिँ अलिकति भेजिटेरियन हुनाले अब के अरे यो क्वार्टर स्वार्टरले केही पनि मात्दैन नि त, हामी मात्न अलिक रनक हुन त एक हाफ बोतल चाहिन्छ नि त हामीलाई होइन। त्यो क्वार्टर खाएर आयो, तर बेलुका हुँदै गयो, अलिक ज्यादा मान्छे आउनु थाल्छ गर्छ नि त, खायो अनि बेलुका ज्यादा खायो। अन्त रात परेपछि त यो पुइक्क भएर सुत्यो, सुत्यो त्यत्तिकै कोही बेला जुत्तामा गोली कति सुत्यो, जुत्तामा गोली कति सुतेको सुत्यो, त्यसै यत्तिकै क्या अब त्यो ज्यादा मातेर नि। अनि त्यसपछि बेलुका उठ्छ नि त होइन, पिसाब गर्नु पऱ्यो के गर्ने कुराहरू उठ्दा उठेर फेरि पिएर फेरि सुत्ने, फेरि उठ्नु साथ त्यस्तो जिन्दगी क्या, त्यस्तो जिन्दगीमा पुगेँ म क्या। म यति साह्रो लाचार भएँ, यो रक्सीले मलाई यति डरलाग्दो लाचार बनायो, अचार बनायो भनौँ न, मलाई अचार बनायो, लाचार अचार बनायो, साँच्ची नै बनाउँदैछ लाचार, नभई नहुने बनायो मलाई त, नभई नहुने। मलाई यस्तो जिन्दगी दिएर हुँदैन, अब नयाँ जिन्दगी दिन्छु, अब पुरानोलाई म बिर्सिदिन्छु, अब नयाँलाई म अप्नाउँछु म भनेर चाहिँ म रिहाब गएर भएको। तर रिहाब गएपछि पनि अब अलिक लागेको बानी हो, कोही कोही बेला स्लिप भयो क्या, स्लिप भयो, म पनि स्लिप भएँ, रिल्याप्स चाहिँ म कहिले भइनँ भन्छु आफूले पनि, स्लिप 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 भनेर कोही कोही बेला दसैँ तिहार ल्याएर लु एक दुई दिन खाएँ क्या, त्यो चाहिँ भयो मेरो। तर फेरि टक्क छोडिदिइहालेँ क्या। किन छोडिदिएँ भने मलाई प्रोग्राम थाहा थियो नि त, ए प्रोग्राम, अनि त्यो मेरो किप the memory green भन्छ क्या, त्यो अतीतमा जान्न म, त्यो अतीतमा जाँदै जान्न म, त्यहाँ दुई दिन एक दिन खाएँ भयो सक्यो, अब त्यो अब जान्न खा खा गर्दिनँ। त्यो स्लिपहरू भयो। तर this days त्यो स्लिप पनि छैन मेरो है, नो स्लिप नथिङ। अन्त धेरै वर्षमा मैले सिगरेट त मैले कलेज पढ्दै छोडेँ, त्यसपछि खैनीमा लागेँ, खैनी मैले रक्सी छोडेर खैनी धेरै वर्ष बाद खाएँ। अहिले खैनी पनि खान्न, सिगरेट पनि खान्न, रक्सी पनि खान्न। कोही कोही बेला आफूलाई यसो ऐनामा हेर्छु, के हो प्रभु, म त सन्त भएँ क्या हो जस्तो लाग्छ क्या। अत्तरीको प्रभु म त सन्त भएँ जस्तो लाग्छ, केही पनि खान्न, के हो प्रभु, पहिला त सबै खान्थ्यो, आजकल त केही पनि खान्न है, सन्त जस्तो लाग्छ साँच्ची आफूलाई क्या। अनि यो नखाँदा चाहिँ यति राम्रो जिन्दगी हो, त्यो तपाईँहरूलाई बताउन चाहन्छु म क्या। Really life without addiction is so wonderful, so beautiful. हरेक कुरो र त्यो रक्सी खाँदाखेरि बिहान उठ्दा दमदमी उठ्नु पर्थ्यो, कहिले फ्रेस माइन्ड हुँदैन थियो मेरो, दमदमी उठ्नु पर्थ्यो, अलिकति फ्रेस हुँदाखेरि छट्ट तान्नु पर्थ्यो, छट्ट तान्नु मात्रै फ्रेस भएको जस्तो होइन, मजा आएको। त्यो सबै मजा आउँछ भने अघि मैले मजा अति नै मजा आउँछ, आउँदैन होइन, खाउन्जेल मजा आउँछ, तर त्यो मजा चाहिँ फेक मजा रहेछ नि, fake, it is a fake मजा, लास्ट फेक मजा। यति साह्रो चलाख र चण्डाल हुन्छ यो ड्रग अल्कोहल भन्ने। अब म जस्तो शिक्षित व्यक्तिलाई त मूर्ख बनायो, यति वर्षसम्म लाटा बनाएर राख्यो। अन्त यति साह्रो शक्तिशाली, चतुर अनि चलाख, रहस्यात्मक हुन्छ यो एडिक्सन भन्ने कुरो क्या। अरे बा, डरलाग्दो हुँदैछ यस्तो कुरो। अनि त्यो अब यो चाहिँ मेरो रोग हो, कमजोरी होइन नि फेरि। Doesn't mean an addict is not a weak person. Addict is a sick person. I am a sick person, not a weak person. Weak भएको भए त म तपाईँहरूको अगाडि बोल्न सक्थेँ। I am not a weak person, but today or still today I am a sick person. I have the sickness of alcoholism. अहिले पनि छ।
अहिले चाहिँ यसलाई मैले सुताएको मात्रै छु, सुताएको मात्रै छु। सिम कार्ड जस्तो क्या, तपाईँले मोबाइलबाट सिम कार्ड निकाल्नुहोस्, अलग राख्नु, सिम कार्ड चल्छ? जबसम्म तपाईँ रिचार्ज गर्नु सिम कार्ड चल्दैन नि। मैले पनि त्यो के अरे यो रक्सी रोगको सिम कार्ड चाहिँ निकालेर बाहिर राखेको कि यता बाहिर अहिलेसम्म आजसम्म राखिआएको छु। यदि मैले आज बेलुका गएर त्यो एमजी मार्गमा रिचार्ज गरेँ भने नि त्यो सिम कार्ड इन्कमिङ र आउटकम कल आएर वाक्कै बनाउँछ। आजै त्यो बेलुकादेखि इन्कमिङ र आउटकमिङ कल आएर वाक्कै बनाउँछ। हे प्रभु, I don't want that incoming and outgoing call. मैले यसलाई चाहिँ सिम कार्ड बाहिर राखेको छु, सुताएँ, यसलाई म त्यहाँको त्यहीँ राख्छु। त्यहाँको जबसम्म यसलाई रिचार्ज गर्नु तबसम्म मलाई प्रब्लम हुँदैन। म रिचार्ज गरेँ कि गएँ। यो चाहिँ हाम्रो लागि चाहिँ रक्सी के भने छुइस कि गइस, छुइस कि मरिस, एक बुँद पनि हाल्नु हुँदैन, एक बुँद पनि हाल्नु हुँदैन। It's not that I don't want to drink, it's not that. म खानु चाहन्न भन्ने भनेको होइन। मलाई चाहना अहिले पनि हुन्छ, आउँछ चाहना कोही कोही बेला, तर म पिउँदिनँ। Why? Because I can't drink. म पिउनु सक्दिनँ। म पिउनु चाहन्छु तर पिउन सक्दिनँ। That is why I don't drink. I want to drink but I can't drink. That's why I don't drink. बुझ्नुभयो? I don't drink because मैले त्यो हालेँ भने त्यो पुरानो अवस्था मात्र होइन कि त्योभन्दा रड्डी अवस्थामा पुग्छु। Relapse, every relapse is so bad, worse than before. तपाईँलाई थाहै छ होला कोही कोहीलाई, तपाईँको सन्तानभित्र देख्नु भएको होला, तपाईँको कोही आफूले अनुभव पनि गर्नुभएको होला। Every relapse is worse than before. अनि आज मलाई मेरा ठुलो यो के अरे यो अघि मैले फेक मजा भने नि, फेक मजा साँच्ची नै फेक मजा रहेछ। खास मजा त यो पो रहेछ। अहिले मलाई अब मैले एक घन्टामा रक्सी पिउँथेँ होइन, एक घन्टा मलाई मजा लाग्थ्यो, साँच्ची नै मजा लाग्थ्यो, तर एक घन्टाको मजा फेक मजा रहेछ नि त। अनि मैले क्यालकुलेट गर्न थालेँ क्या, पछि त्यो क्यालकुलेसन पछि आएको, पिउँदाखेरि त आएन, नपिउँदाखेरि क्यालकुलेसन आएको क्या। पिउँदाखेरि केही आउँदैन, पिउँदाखेरि त रक्सी मात्रै देख्छ, नपिउँदाखेरि चाहिँ आयो क्या। अरे बा, एक घन्टाको दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। मैले एक घन्टाको मनोरञ्जनले मजाले मैले 23 घन्टा बिगारेँ नि त, 23 घन्टा बिगारेँ। मेरो जीवनको दिनको 23 घन्टा मैले एक घन्टाको यो फेकु मनोरञ्जनले मैले 23 घन्टा बिगारेँ। अब म 24 घन्टा ताजा बस्छु, 24 घन्टा ताजा बस्छु। अनि आज भोलि म 24 घन्टा ताजा बस्छु। उठ्दाखेरि पनि ताजा, सुत्दाखेरि पनि ताजा, कति दामी निन्द्रा लाग्छ है। त्यति बेला रक्सीको निन्द्रा लाग्थ्यो, बिचमा उठ्यो, पिसाब गयो, फेरि पियो आयो। त्यो निन्द्रा होइन रहेछ, फेक निन्द्रा रहेछ क्या त्यो रक्सीको निन्द्रा। That is not unhealthy निन्द्रा। अहिलेको निन्द्रा चाहिँ खास म हेल्दी निन्द्रा हो। भगवान्ले मलाई बचाएर राख्नुभयो क्या। अनि बचाएर किन राख्नु, म जस्तोलाई किन बचाउनु भयो प्रश्न गर्छु क्या कोही बेला म जस्तोलाई किन फादरको बुलाहट पाएँ भनेर होइन। कस्तो कस्तो दामी दामी मान्छेहरू छन्, म जस्तो र यो म जस्तो मथुलाई किन फादर बनाउनु भयो होइन। अनि परमेश्वरले यसो हेर्छु, परमेश्वरले 12जना चेलाहरूलाई बोलाउनु भएको छ होइन। 12जना चेलाहरू कहाँ भएका मान्छेहरू त होइन, अनपढहरू मात्रै छ 12जना चेलाहरू, एक दुईजना पढेको सबै अनपढहरू। प्रभु आफै अचम्मको, चेलाहरू पनि अचम्म क्या। अनि म पनि त्यस्तै नै होला नि अब होइन। अनि मलाई बोलायो किन, अरे केही कामको लागि त बचाएको होला नि त होइन। अन्त मलाई चाहिँ म त्यहाँ त्यति अस्तिको सालसम्म नेपालमा काम गर्थेँ, एक वर्ष झापा स्कुलमा थिएँ, स्कुलमा पढाउँदै थिएँ। मेरा त्यो प्रोभिन्सियल फादर अचानक आउनुभयो मलाई। अन्त आएर चाहिँ अब ट्रान्सफर गर्छु भन्यो, के को लागि, भर्खर एक वर्ष पनि भएको थिएन। अनि पहिला चाहिँ भन्यो पुनामा जानु, पुनामा थियोलोजी पढाउनु, म थियोलोजी पनि क्वालिफिकेसन छ, फादर ब्रदरलाई पढाउने मेरो, त्यो थियोलोजी पढाउनु अनि त्यहाँको रेजिस्टर हुनु भन्यो। अर्को छ भने अर्को के छ, दोस्रो छ, हामी फादरहरूले खरसाङमा रिह्याब सेन्टर खोल्ने कोसिस गर्दछौँ, सोचेका छौँ। अनि तिमीलाई त्यो जिम्मा दिने हामी गर्छौँ होइन। Since you are also recovered alcoholic, you tell me which one you want to choose, tell me after 3 days भने मैले क्या। मैले भने आँखा नै नझिम्पाकिन, I don't need 3 days, I will tell you now, I will choose the second one, I will choose the second one. त्यही अनुसार अहिले चाहिँ हामी जेजु फादरले हुनसक्छ 1-2 वर्षमा रिह्याब सेन्टर हामी खोल्छौँ। अनि म चाहिँ यसको चाहिँ यो सब्सटेन्स अब्युज अवेरनेस क्याम्पेनमा लागेको छु। प्रत्येक पल्लीमा जाने विचार गरेको छु, प्रत्येक एजुकेसन इन्स्टिट्युसन, कलेज स्कुलमा गएर यसको विचार थालिसकेको छु अनि जाने गरेको छु। किनभने यो एकदमै डरलाग्दो रोग, यो व्यक्तिगत रोग मात्र होइन, यो पारिवारिक रोग हो। एउटै व्यक्ति पनि एडिक्ट छ भने त्यो एडिक्सनले त्यो व्यक्तिलाई मात्रै प्रभाव पारेको हुँदैन, समस्त परिवारलाई प्रभाव पारेको हुन्छ। यो पारिवारिक रोग हो। It's not only an individual disease, it is a family disease. कस्तो दुःख दिन्छ होइन। धन्न म चाहिँ फादर लाइनमा गएर फ्यामिलीले दुःख पाएन, र पनि मलाई आमा बाबाहरूले कोकेर भनिबस्थे क्या, घरमा कोकेर नखाना छोरा भन्थ्यो क्या, घरमा गएर खाइदिनु त्यति बेला फेरि बहिनीहरूले भन्थे दाजु तिमीहरू त पिउनु जान्दैनौ भन्थ्यो, रिसाइ उल्टा पो रिसाइ, ए लिएन यता अझ लिएन अझ लिएन यतिले पुग्छ जा अझै हाफ बोतल, मेरो धम्की जाँदा क्या बहिनी भनेर होला, बिचरा बहिनीले ल्याइदिनु नि हो, एक बोतल सक्ने अझै हाफ बोतल माग्दैछ। अझ दिनमा 1.5 बोतल खाइदियो भने त हुँदैन नि, होइन? दिनमा 1.5 बोतल सक्ने मान्छे म, दिन बिहानदेखि बेलुकासम्म खानु 1.5 बोतल सक्दैन, सक्छु नि। पैसाको पैसै खर्च, भरे पैसा खर्च भयो कति हो लाख भनौँ न, भरे फाइदा चाहिँ यस्तो जिरो, फाइदा चाहिँ जिरो, रियली जिरो फाइदा, नो फाइदा at all in any sector of life. त्यस्तो कुरो चाहिँ हामी किन यति डरलाग्दो रोग हो क्या, यति थाहा छ फाइदा छ र पनि तपाईँहरूमा नि त्यस्तो केही। अब तपाईँहरूलाई म केही बताउन चाहन्छु टाइम छ भने चाहिँ यो जिजसको यो सन्दर्भमा होइन, त्यो पुरानो मलाई त्यागेर नयाँ मलाई अप्नाउनु, मैले त्यो आफ्नो जीवनमा अप्नाएको छु। मैले पुरानो मलाई, पुरानो पिटरलाई त्यागेर म अहिले नयाँ पिटर भएको छु। अनि नयाँ Peter, I am enjoying this new Peter in me in every way, every sense. अहिले खाना खाँदा नि मजाले खान्छु, बातचित गर्दा नि मजाले गर्छु। त्यति बेला त बात गर्नु पनि अल्छी लाग्थ्यो क्या, मान्छे आउँदा रिस पो उठ्थ्यो। अब मान्छे अहिले तान्नु पाउँदैन नि त। अहिले त मान्छे आउँदा खुसबुद मान्छेसँग बातचित गर्ने मान्छे, यो तान्दा त isolation, I go into isolation, एक्लै बस्नु मन पराउने, रुममा गयो खायो। त्यति मेरो एउटा बानी चाहिँ राम्रो थियो, राम्रो नराम्रो के आफ्नो आफ्नो तरिका हुन्छ पिउने होइन, के भन्छ एकदम केही नैतिक जजमेन्ट गर्नु सक्दिनँ। म चाहिँ घर घर गएर चाहिँ खाँदिनँ थिएँ, त्यति नै हो होइन, घर घर गएर खाँदिनँ थिएँ, दोकानमा गएर खाँदैन थिएँ। तर मैले पिएको कसले पनि चाल पाउँदैन, कसले चाल पाउँदैन थियो त। अस्करमा भन्थ्यो, फादर तपाईँलाई त पिएर दिएको कहिले पनि देखिनँ भन्छ क्या, यसरी म कोही बेला भन्छु नि त यसरी, हो र फादर तपाईँलाई कहिले देखिनँ त भन्छ। घर घर गएर खाँदै खाँदिनँ थिएँ, दोकानमा गएर पनि खाँदैन थिएँ, किनेर ल्याएर रुममा मात्रै खान्थ्यो नि त। फेरि खाएपछि बाहिर जाँदै जाँदैन थिएँ। त्यस्तो हो थियो तरिका त्यो थियो क्या, पिएर बाहिर जाँदै जाँदैन थियो। अब बाहिर तपाईँ हिँड्नै नसक्ने अवस्थामा पुगेपछि सुत्नु गइहाल्छ। अब कसले चाल पाउँछ, कसले चाल पाउँदैन, त्यही हो घरभित्रकै एकजना चाल पाउँने मात्रै हो। त्यसले गर्दा सबै अरे फादर तपाईँ त देखिनँ कहिले पनि। अहिले मेरो गाउँमा गएर सोध्नु भयो नि, ए, फादर पिटर त भक्कु मत्तु थियो रहेछ, हत कहाँ हो कहिले देखिनँ भन्छ। त्यही गाउँमा म खास गरी मात्र हिँडेको हो, तर म कहिले जान्थेँ, राति जान्थेँ नि, सबै सुतेपछि जान्थेँ क्या म। त्यही गाउँमा हल्लिँदै लड्दै पुगेको, त्यही गाउँको बाटो हिँडेको हो म घर, तर कसले पनि देखेन नि त मलाई हिँडेको। दिउँसो हिँडेको भए देख्थ्यो होला, म चाहिँ 9 बजी उता पनि जान्थेँ नि त। 9 बजी किन 9 बजी उता गएको, 9 बजीसम्म त यसमा बिजी। फेरि मलाई चाहिँ आफ्नै घर सुत्नु जानुपर्ने क्या, फेरि अर्का घरमा सुत्नु मन पर्ने, जति माते पनि आफ्नै घरमा जानुपर्ने। त्यो चाहिँ मेरो राम्रो गुण, किन के भन्नु होइन। होइन अरूले भन्थ्यो अब तपाईँलाई हेर्नु सक्दैन, अब यतै बस्नुहोस् कुनै, होइन म त जान्छु मेरो रुममा सुत्छु भन्दै जान्थेँ क्या म चाहिँ, आफ्नै रुममा सुत्नु पर्ने, सुत्नु चाहिँ फेरि अरू घरमा सुत्नै मन नपर्ने। अनि त्यो तपाईँहरूलाई चाहिँ म अब एक दुईवटा त्यो अब एडिक्सन कति प्रकारका हुन्छन् बताउन चाहन्छु। एउटा जागरुक र चेतनामूलक तपाईँलाई एउटा ज्ञान दिन चाहन्छु, किन यस विषयको बारेमा धेरैलाई ज्ञान छैन। Even priest and religious, even bishops, they don't have proper understanding of this disease है। प्रायःले के सोच्छ भने एडिक्टहरू कमजोर व्यक्ति हुन्। No, addicts are not weak people. They are great people. They are very talented, very intelligent people. But they are certainly sick people. जसरी डायबिटिज एउटा डिसिज हो, त्यसरी नै alcoholism, any addiction is a disease, not a weakness. तपाईँलाई त्यो चाहिँ थाहा हुनुपर्छ। त्यो छोड्यो भने त मान्छे स्ट्रङ भइहाल्छ नि। तर त्यो छोडेर मान्छे जति नै इन्टेलिजेन्स हो, जति नै भयङ्कर हो, जेसुकै हो, त्यो मान्छेले त्यसले त्यो एडिक्सन त्यो मान्छेलाई माग्ने थाङ्ने लाचार अचार सबै बनाइन्छ। छोडेपछि ठिकै हुन्छ। छोडेन भने चाहिँ जस्तो सुकै जोसुकै जतिकै भयङ्कर हो, जतिकै जेसुकै हो, त्यो मान्छे केही काम नलाग्ने हुन्छ। एउटा हुन्छ प्रकारको एडिक्सन भने अल्कोहल एडिक्सन हुन्छ। एउटा के हुन्छ? अल्कोहल एडिक्सन। त्यो चाहिँ के हुन्छ भने अब त्यो चाहिँ अब अल्कोहलमा एउटा निर्भर हुन्छ, जसको एडिक्सन अल्कोहलको हुन्छ होइन। अल्कोहल ब्याक अल्कोहल भन्दा के वाइन, गाउँको रक्सी, विस्की, ब्रान्डी होइन, बियर सबै अल्कोहलमा आउँछ। कोही कोही बेला हामी जाँदाखेरि मेरो बहिनी कोही बेला सुरु अस्ति पनि भन्दै थियो मलाई, दसैँमा गएको थिएँ कि दसैँमा टिका लगाउनु गएको थिएँ नि त म, दसैँमा टिका लगाइदिनु, तिहारमा टिका लगाउनु गएको थिएँ। मेरो बहिनीले अस्ति भन्दै थियो, अरे तिमीले के खानु त दाजु, के वाइन त खाऊ नि, केही पनि हुँदैन, वाइन त भन्दै थियो मलाई। मैले केही पनि भन्नु अब बुझेको थिएन नि बिचरा, आयो म खान्न वाइन साइन त्यो खाने मन त छैन, तिमीहरू खा। तिनीहरू सोसल ड्रिङ्कहरू खान्छ नि, केही छैन नि होइन, सोसल ड्रिङ्कर can drink some time है, तिनीहरूले खायो मलाई। तिनीहरू त्यो थाहा वाइन चाहिँ अल्कोहल होइन, वाइन चाहिँ अल्कोहल होइन भन्ने धारणा छ। Wine is also alcohol, beer is also alcohol, गाउँको रक्सी is also alcohol, त्यो भएको 1 करोडको बोतल is also alcohol, 70 रुपियाँको गाउँको रक्सी अल्सो अल्कोहल। त्यो सबैमा एउटै कुरो छ, के छ? इथानल। के छ? Ethanol. Ethanol is what makes alcohol alcohol. 100 करोडको बोतलमा पनि त्यही इथानल छ, एक गाउँको त्यो के 70-80 रुपियाँको बोतलमा त्यही इथानल छ, त्यो कोदोको ढुङ्ग्रोमा पनि त्यही इथानल छ। तर किन उसो भयो चाहिँ कोही महँगो कोही सस्तो भएको? Is all depends on the प्रोसेसिङमा। प्रोसेसिङले गर्दाखेरि चाहिँ त्यो महँगो र सस्तो भएको, तर कन्टेन्ट चाहिँ एउटै हो। फेरि त्यो 100 करोड माने 1 करोडको बोतल खायो भने मात्ने नै हो, 70 रुपियाँको रक्सी खायो भने मात्ने। फेरि हामी मथुहरूलाई त फेरि त्यो 1 लाखको विस्की र के अरे यो 70 रुपियाँको बोतलको केही फरक पर्दैन नि। मलाई कसैले अब त्यो मातेको समयमा कसैले मलाई लु महँगो न महँगो विस्की लगाइदियो भने मलाई त्यो विस्कीलाई म 70 रुपियाँको रक्सी जस्तो थामेर मलाई यस्तो भएको हुन्छ। म कलेजमा हुँदाखेरि नर्थ पोइन्टमा पढाउँदा कलेजमा हुँदाखेरि एकजनाले मैले त्यो अब एडमिसन गराइदियो भनेर भुटानको स्टुडेन्टले जनी वकर भनेर जनी वकर महँगो रहेछ नि है, मलाई महँगो ड्रिङ्क मलाई पनि थाहा थियो, त्यो पनि है थाहा थियो महँगो। मैले सोचेँ यस्तो महँगो ड्रिङ्कको 4 दिन बनाएर खानु पऱ्यो सोचेँ मैले क्या, आज क्वार्टर खान्छु, भोलि अर्को क्वार्टर खान्छु, अर्को क्वार्टर यस्तो महँगो बिस्तारै खानु पऱ्यो, इन्जोय गर्दा खानु पऱ्यो। खोलेँ, त्यही दिनै खोलेँ बोतल। अनि मैले क्वार्टरमा हालेर नापेर नि ल्याएँ यता, नापेर अब यति मात्रै खान्छ हालेँ क्वार्टर। अब हामीलाई क्वार्टर खानु फेरि 5 मिनट पनि लाग्दैन नि त, 2 मिनट पनि लाग्दैन, स्वाट्टै बनाउनु। हामी त स्वाट्टै खालके हो नि त, स्वाट्टै राख्यो हो। यसो अरे अरे क्वार्टरको आधी सक्यो, अब एक मिनट पनि सक्यो, सक्यो। म त क्वार्टर मात्रै खान्छु भनेको थियो है। चिप्लो चिलायो, अब चिप्लो चिलाएपछि के क्वार्टर के क्वार्टर, अब यसो मेरो मनमा सेल्फ टक चाहिँ हुँदैछ, सेल्फ टक। अरे क्वार्टर मात्रै खान्छ किन के खाने इच्छा अब के राख्छ अब सेल्फ टक के भन्छ, जस्टिफिकेसन गर्दै गर्छ, ए खाइ त हाल्नु, यो के राख्नु, यो त खाइदिन्छ। अर्को क्वार्टर हाल्यो भने त्यो सक्यो, क्वार्टर सक्यो। अब त्यो यसो अब आधा बोतल सकि त हाल्यो, त्यो आधा बोतल राखेर के गर्नु भने अब त्यो सेल्फ टक क्या, सेल्फ टक भन्छ, के गर्नु अब अर्को हाल्यो सक्यो। अब त अब यति मात्र त रहेको छ, अब के राख्ने यति मात्र, त्यो सबै सकेर रातारात सकेर खाइदिएँ। 4 दिन मेरो खाजा रात त्यो दामी त्यस्तो महँगो ड्रिङ्क रक्सी जस्तो पिएर पिउँदैन म। भने हामीलाई चाहिँ त्यो महँगो सस्तो केही फरकै, हामी चाहिँ पिउँछौँ मात्नुको लागि पिउँछौँ, मजा गर्नु लागि पिउँछौँ क्या, मजा लाग्यो। अरूले त्यो पाएको भए आमा के अरे 4 दिन एक महिना लाउँथ्यो हामी है, यति स्वाट्ट बिस्तारै गर्दै है, यस्तो गर्दै हामी त बिस्तारै खानेको नाम निसान छैन नि, अब क्वाट्ट बनायो क्वाट्ट बनायो, जसले स्वाट स्वाट खान्छ नि त्यो चाहिँ एडिक्सनको सङ्केत हो है, याद गरेर राख्नुहोस्। एडिक्सनको सङ्केत एउटा सङ्केत त्यो हो, जसले त्यो दिनु साथ स्वाट्ट बनाउँछ नि, छिट्टो खाने चाहिँ एडिक्सनको सङ्केत। अनि त्यो अर्को अपोइड एडिक्सन भन्छ, त्यो चाहिँ ड्रग्स, मेन्टानिल, फेन्टानिल, क्यान्टानिल, मेथहरू भन्छ नि, त्यो चाहिँ प्रेसक्रिप्सन ड्रग्स भन्छ। त्यो चाहिँ दबाई दोकानतिर पनि पाउँछ प्रेसक्रिप्सन ड्रग, अपनेटहरू, त्यो चाहिँ के पेन किलर्सहरू, प्रायः all these are pain killers कि त्यो ओभर युज पेन किलर्स। त्यो अमेरिकामा देख्नु नि कोही कोही बेला क्या पेन किलर खाएर यस्तो भएर बिगार्छ क्या, त्यस्तो त मैले खाइनँ त होइन, अब चान्स पाएको त्यो पनि खाइदिन्थ्यो होला, अब पैसा पनि नभएर होला, मैले ज्यादा त्यो अलिअलि गाँजासम्म चाहिँ खाइदिने मात्रै हो। त्यो चाहिँ अब त्यो नपाएर। अर्को भन्छ कोकेन एडिक्सन। कोकेन भने त अब धनी धनी हुन्छ, म त्यो हामी जस्तोले कहाँ सक्छ है, यति पाउडरको कति तिर्नुपर्छ हो, हामी त अब त्यो बिडी खाने मान्छे कहाँ त्यो कोकेन खान्छ अन्त हो। त्यति बेला एक मुठा बिडीको दाम 2 रुपियाँ थियो क्या, एक मुठामा 22-20वटा बिडी हुन्थ्यो होइन। कलेज पढ्दाखेरि बिडी खान्थेन, पैसा हुँदैन थियो, पहिला सिगरेट 4 महिना सिगरेट खान्थ्यो, पैसा सक्दै गर्दा चाहिँ बिडीमा झर्थ्यो नि त। एक मुठा बिडीको दाम 2 रुपियाँ हुन्थ्यो, एक मुठामा 20वटा हुन्थ्यो, 20वटा एक दिनमा सक्थ्यो। अनि बिडी खाने मान्छे कहाँ कोकेन खानु सक्छ है। कोकेन एडिक्सन, कोकेन त अब कति हजार हजार लाख लाखमा होइन, यति कति लाख छैन। अर्को एडिक्सन मेथानोल, त्यो अर्को एडिक्सन, यसलाई भन्छ केमिकल एडिक्सन। यसलाई चाहिँ के भन्छ? Chemical addictions, chemical based addictions. Addiction प्रकार प्रकारको हुन्छ, ड्रग्स अनि अल्कोहल चाहिँ केमिकल एडिक्सनमा आउँछ है। मेरोमा चाहिँ के थियो? Chemical addiction. Chemical addiction मोटामोटी 3 प्रकारको हुन्छ, एउटा इथानोल, एउटा निकोटिन, अर्को narcotics. Ethanol, nicotine and narcotics. मेरोमा नार्कोटिक्स त थिएन, इथानोल र निकोटिन हो। अब अर्को आउँछ बिहेभियरल एडिक्सन भन्छ। अब बिहेभियरल एडिक्सन त्यो चाहिँ निकोटिनमा होइन, बिहेभियर के हो? बिहेभियरल एडिक्सन भनेको के अरे ग्याम्बलिङ, तास खेल्छ नि गाउँमा क्या, तास, बुढी नानी भुलेर 4, 5, 7 घन्टा तास खेलेको खेलेकै ग्याम्बलिङ क्या, त्यसलाई भन्छ त्यो पनि एडिक्सनै हो है। एडिक्सन त्यो अब्जेक्ट, एउटा कुरा याद गरिराख्नुहोस्, the objects of addiction may be different, but the process and pattern of addiction is the same or similar. Addiction प्रकार प्रकार हुनसक्छ, तर एडिक्सन चाहिँ एउटै हो है। कसैको ग्याम्बलिङ एडिक्सन हुन्छ, तास खेल्ने, as dangerous as alcoholism. Every addiction is dangerous. अर्को हुन्छ इन्टरनेट एडिक्सन। इन्टरनेट एडिक्सन केही नभई इन्टरनेट चाहिन्छ, सोसियल मिडिया एडिक्सन। अर्को त्यो सपिङ एडिक्सन, मैले भने नि अब एउटा 10वटा साडी हुँदा अर्को साडी किन्नै पर्ने, त्यो एडिक्सन, त्यो चाहिँ फिमेलमा ज्यादा हुन्छ है, मेलमा फिमेलमा ज्यादा हुन्छ। सपिङ एडिक्सन क्या, मलमा जानै पर्ने, किन्नै पर्ने, सपिङ एडिक्सन। कसैको एडिक्सन, फुड एडिक्सन, कसैको फुड एडिक्सन हुन्छ, खानामा कन्ट्रोलै छैन, फुड एडिक्सन। कसैको हुन्छ video game addiction, video game हुन्छ, भिडियो गेम त्यो पनि एडिक्सन हो नि फेरि। कसैको वर्क एडिक्सन, वर्क WRK, काम गरेको गरेकै गरेको त्यो पनि वर्क एडिक्सन हो। अर्को धेरै प्रकार, अर्को सेक्स एडिक्सन हुन्छ, कोही सेक्स बिना बाँच्नै सक्दैन। अर्को हुन्छ इभन मास्टरबेसन एडिक्सन, हस्तमैथुन एडिक्सन हुन्छ कसैको, प्रत्येक दिन गर्नै पर्छ उसले। अर्को हुनसक्छ रोमान्स एडिक्सन, कसैको रोमान्स एडिक्सन नै हुन्छ। एडिक्सन प्रकार प्रकारको हुन्छ, याद गर्नु। हामीले चाहिँ एडिक्सन भन्दाखेरि त्यो के रक्सी ड्रग्स मात्रै बुझ्छौँ, अरू रोमान्स एडिक्सन भनेको उसले गर्लफ्रेन्ड राख्नै पर्छ, गर्लफ्रेन्डले बोयफ्रेन्ड राख्नै पर्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड नराखी मेरो जिन्दगी अधुरो हुनैपर्छ, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनैपर्छ, आज यो भोलि त्यो भोलि त्यो भोलि त्यो, को चेन्ज गरिबस्छ नि क्या, त्यो।
त्यो त एडिक्सन हो, एडिक्सन त्यो रोग हो, रोग हो। जसरी अल्कोहलिजम एडिक्सन हो, रोमान्स पनि एडिक्सन हुनसक्छ। जसरी अल्कोहलिजम ठिकसँग खायो हुन त alcohol is actually poison, it is a legally socially accepted poison है। Alcohol is a legally socially accepted poison. Every alcohol is poison. तपाईँको सोसियल ड्रिङ्कर हुनुहुन्छ या alcoholic, as alcoholic poison. Every time you drink alcohol, you are putting poison into your body. You are putting poison. You are poisoning your brain and your body. Poison हो त्यो है। अनि अर्को हुन्छ, अर्को एडिक्सन कोडिपेन्डेन्सी एडिक्सन भन्छ नि। कोडिपेन्डेन्सी भनेको कस्तो हुन्छ नि, अब ऊ कसैको निर्भरमै बाँची बाँची बस्ने क्या, कसैको निर्भरमै बाँची बस्ने। ऊ आफ्नै आफ्नै खुट्टामा उभिनु सक्छ र पनि कसैको निर्भरता खोजिबस्ने क्या, त्यसलाई कोडिपेन्डेन्सी भन्छ। या अर्को अर्थ भन्यो भने अब त्यो अब के अरे बुढा रक्सी खान्छ, बुढी रक्सी खाँदैन भने, अब बुढा रक्सी खानु छोड्यो भने बुढीले बुढी मन पराउँदैन, बुढा रक्सी खाएकै मन पराउँछ। किन उसलाई त्यो कोडिपेन्डेन्ट भयो क्या, बुढामा रक्सी खाएको बुढामा त्यो कोडिपेन्डेन्ट भयो। रक्सी नखाँदा झन् बुढा झन् रड्डी भयो, रक्सी खाँदा राम्रो थियो भन्नु हुन्छ हुन्छ नि। रक्सी खाँदा मेरो बुढा राम्रो, रक्सी नखाँदा के भयो हेरौँ त लु, ढुक्रा बुक्रा जस्तो बस्छ, न बोल्छ न के गर्छ न के गर्छ। म रक्सी खाँदा अलिकति थियो, अहिले त केही पनि छैन। त्यसलाई भन्छ कोडिपेन्डेन्सी। यस्ता धेरै धेरै एडिक्सनहरू हुन्छन् है। अनि यी सबै प्रकारका एडिक्सनहरू चाहिँ सबै नै एकदमै खतरनाक हुन्। अनि यसका के विशेषताहरू के हुन्छन् भने एउटा चाहिँ लस अफ कन्ट्रोल। जब एडिक्सनको सङ्केतको कन्ट्रोल हुँदैन, म रक्सी खाँदा मैले बिर्को खोलेको चाहिँ बन्द गर्न सक्दिनँ भनेको कन्ट्रोल छैन मेरो, लस अफ कन्ट्रोल। अनि अर्को हो एकदमै compulsive behaviour, compulsive behaviour, impulsive compulsive behaviour एडिक्सनको सङ्केत त्यो कम्पल्सिभ गर्नै पर्छ। अब हामी अहिले पनि त म हेर्दाखेरि धेरै दोकानहरू हुन्छन् होइन। हिजो म अस्ति एमसी त्यसै गएको थिएँ, मेरो आँखा पहिला त्यो रक्सी दोकानमै पुग्छ अहिले पनि, साँच्ची त अहिले पनि आँखाको त्यो रक्सी दोकानमै पुग्छ, अरू दोकान जाँदैन आँखामा। यति छिटो क्या हाम्रो यो रक्सीको, यो हाम्रो यो अल्कोहलको आँखा नि त्यो कुकुरको नाक जस्तो हुन्छ क्या, हड्डीदेखि कि जसरी हड्डीप्रति कुकुरको आकर्षण हुन्छ नि, अल्कोहलप्रति त्यस्तै अल्कोहलको आकर्षण हो क्या। त्यो गुलियोप्रति झिँगाको आकर्षण हुँदैन, त्यही हो। अहिले पनि त्यस्तै छ व्यवहार चाहिँ मेरो आँखा चाहिँ त्यहीँ पुग्छ। त्यति हो फरक यति नै हो, किनेर चाहिँ किन्नु चाहिँ किन्दिनँ अहिले, त्यति मात्रै हो, किन्नु चाहिँ किन्दिनँ, आँखा चाहिँ पुगिरहेको छ। अब कोही बेला सिलगढी जान्छु के जान्छु होइन, अब हुन त म त पुरानो सिलगढी, खरसाङ, दार्जिलिङ, यो कालिम्पोङको गाडीको थाहा छैन, सबै दोकान मलाई थाहा छ, कहाँ के छ, कति बेला पाउँछ, कुन दिन, सबै थाहा छ पुरानो। अब नयाँ नयाँ खोलेको हुन्छ नि, अरे बा सिलगढी जाने, अरे नयाँ दोकान खोलेको छ है भन्छु क्या, भन्नु त्यहाँ, अरे यता नयाँ खोलेको, त्यहाँ त म कहिले किनेको थिइनँ भन्ने हुन्छ क्या, त्यस्तो हुन्छ, साँच्ची नै हुन्छ। तर फरक यति नै हो, आँखा अहिलेसम्म त्यहाँ गए तापनि किन्नु चाहिँ किन्दिनँ, किनेर चाहिँ खान्न होइन। त्यसको श्रेय म आफैलाई दिन्न, त्यसको श्रेय म परमेश्वरलाई दिन्छु, परमेश्वरको कृपालाई दिन्छु। मेरो शक्तिले म रक्सी मुक्त भएको कदापि होइन, परमेश्वरको कृपाले अनि एएको प्रोग्रामको सहायताले म रक्सी मुक्त भएको छु होइन। मेरो आफ्नै दक्षता, मेरो आफ्नै शिक्षा दीक्षा, मेरो आफ्नै इच्छा शक्तिले मैले कति कोसिस गरेँ रक्सी मुक्त हुनुलाई, कोसिस गरेको नगरेको त होइन, कति गरेँ, तर ती केही काम लागेन। मेरो will power, मेरो एजुकेसन, मेरो प्रिस्टहुड पनि काम लागेन, इभन मास पनि काम लागेन, नथिङ वर्क। लास्टमा चाहिँ घुँडा टेकेर सरेन्डर गरेर मात्रै अन्त प्रभु म त अब सक्दिनँ, म आफैले के, तपाईँले पनि निको पार्नुपर्छ प्रभु, मलाई त अब तपाईँले पनि निको पार्नुपर्छ, म त सक्दिनँ, म त हार खाएँ प्रभु। घुँडा टेकेर रुई रुई I literally cried when I knelt down, my dear brothers. यति साह्रो हावा लाग्थ्यो कि त्यो छोडेपछि साह्रो हावा लाग्छ नि, 2-3 महिना, 4-5, 1 महिना हावा लाग्छ नि, त्यति बेला म घुँडा टेकेर रोएर प्रार्थना गर्थेँ।
हे प्रभु, जसै होस् म पिउँदिनँ, हावा लाग्छ, no, you must give me grace, I cannot, you must help me. मेरो प्रार्थना त्यति नै हो, I cannot, you must help me भन्ने क्या, त्यत्रो लाग्छ। तर लास्टमा चाहिँ प्रभु कृपा चाहिँ काम गर्दो रहेछ है। अनि उहाँको कृपाले आज म यहाँ भएको छु। अनि त्यही रक्सी मुक्तता यो सोब्राइटी शान्तिले पाएपछि आज म प्रभुको कार्य अझ राम्रो प्रकारले गर्दैछु है। अनि म जस्तो व्यक्तिहरूलाई भविष्यमा तिनीहरूप्रति सेवा पुर्याउने नै काम पाएको छु। प्रभुलाई धन्यवाद छ अनि पुर्याउने आशा गर्दछु।